लोकप्रिय गायक तथा कलाकार दुर्गेश थापाको नयाँ गीत जाने भए जाममायाले सार्वजनिक भएको 24 घण्टामै युट्युबमा दर्शकको अपार साथ पाउँदै नेपाली गीत सङ्गीत क्षेत्रमा नयाँ कीर्तिमान बनाएको छ। भ्लगर सिसन बानिया र सामाजिक सञ्जालमा भाइरल भएकी गुराँस नानीसँगको सहकार्यमा आएको यो गीत बुधबार बेलुकी सार्वजनिक भएको थियो। रिलिज भएको 2 घण्टामै ट्रेन्डिङमा पुगेको गीतलाई 20 घण्टा नपुग्दै 16,36,000 भन्दा बढी पटक हेरिएको थियो। यसअघि 24 घण्टाभित्र सबैभन्दा धेरै पटक हेरिएको नेपाली गीत विष्णु माझीको आइना आमा यो तिजमा थियो, जसले रिलिजको एक दिनभित्र 15 लाख भ्युज पाएको थियो। तर दुर्गेशको नयाँ गीतले उक्त कीर्तिमान भङ्ग गर्दै 20 घण्टामै त्यो सङ्ख्या पार गरेको हो। यस गीतले 24 घण्टामा 20 लाख भ्युज प्राप्त गरेको छ। रमाइलो डान्सिङ शैलीमा बनेको जाने भए जाममाया गीतले गीत सङ्गीत प्रेमी दर्शकलाई निकै आकर्षित गरिरहेको छ। सामाजिक सञ्जालमा गीतको चर्चा चलिरहेको छ भने छायाङ्कनका तस्बिर तथा भिडियोहरू पनि भाइरल भएका छन्, जसले भ्युज वृद्धि गर्न थप मद्दत पुगेको देखिन्छ। यो समाचार तयार पार्दासम्म गीतमा 21 लाख बढी भ्युज पुगिसकेको छ। त्यस्तै उक्त गीतमा 18,000 बढीले कमेन्ट गरेका छन् भने 2,17,000 बढीले लाइक गरेका छन्। गीतमा शब्द सङ्गीत र सङ्गीत संयोजन दुर्गेश थापाकै रहेको छ। स्वरमा दुर्गेश, सिसन बानिया र अल्हाजी गेरोले सहभागिता जनाएका छन्। भिडियोमा दुर्गेश, सिसन र गुराँस नानी सहित अन्य कलाकारहरू पनि देखिएका छन्। कोरियोग्राफी तथा निर्देशन शिव विकेले गरेका हुन्।